प्लेटफर्ममा। साथीहरू, first of all sound video clear छ कि छैन कमेन्ट गर्नु होला। र आज चाहिँ विशेष गरी मधेस प्रदेशको सहायक चौथो तहको विज्ञापनलाई लक्षित गर्दै बृहत अभिमुखीकरण कक्षा हुन गइरहेको छ। यो ओरिएन्टेसन कक्षामा तपाईहरूको डाउटदेखि लिएर पाठ्यक्रमदेखि लिएर सबै कुराहरू क्लियर गर्नेछु। त्यही भएर तपाईहरू चाहिँ अन्तिमसम्म बस्नुहोला। र अझै भन्नुपर्दा नेपाल टेलिकमको सहायक चौथो तहको बारेमा पनि जानकारी गराउनेछु। र पम्पा एजुकेसनमा अहिले चाहिँ रेगुलर बेसिसमा क्लासहरू भइरहेको छ। तपाईहरूको अहिले सेड्युल अनुसार जुन जुन क्लासहरू भइरहेछ त्यो क्लासमा सहभागी हुनुहोला। यो चाहिँ विशेष गरी नयाँ साथीहरूको लागि जो चाहिँ मधेस प्रदेश सहायक चौथो तहको पाँचौं तहको तयारी गर्न खोज्दै हुनुहुन्छ उहाँहरूको लागि हो है। ल, गुड इभिनिङ, welcome, स्वागत छ। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस् है। र आज चाहिँ भर्खरै सहायक चौथो तहको विज्ञापन भइसकेको छ। उक्त विज्ञापनको संक्षिप्त जानकारी तपाईहरूलाई गराएँ। यहाँ चाहिँ तपाईहरू चाहिँ विज्ञापन नम्बर देख्न सक्नुहुन्छ। र यो सेवा समूह भनेको खरिदार वा त यसरी पनि बुझ्दा हुन्छ साथीहरू, सहायक चौथो तह। र जम्मा कोटा चाहिँ कति जनाको माग गरेको छ त 121 जनाको माग गरेको छ। विज्ञापन भएको मिति आज चाहिँ 2082 साल माघ 29 गते। अफिसियल वेबसाइट पनि तपाईहरू यहाँ चाहिँ हामीले राखिसकेका छौँ, योबाट पनि तपाईहरू मजाले हेर्न सक्नुहुन्छ। आवेदन फारम भर्ने अन्तिम मितिको बारेमा भन्नुपर्दा 2082 साल फागुन 20 गते आवेदन फारम भर्ने अन्तिम मिति रहेको छ। र डबल दस्तुरको अन्तिम मिति भन्नुपर्दा 2082 साल फागुन 27 गते रहेको छ। र दरखास्त दस्तुर 300 खुल्लातर्फ। अब समावेशी एक्स्ट्रा तपाईहरू कुनै जस्तै मधेसीबाट, दलितबाट, महिलाबाट भर्नुभयो भने त्यो 150 एक्स्ट्रा तिर्नुपर्ने हुन्छ। प्रथम पत्रको परीक्षाको अहिले मिति प्रकाशन गरिएको छैन, पछि चाहिँ गरिनेछ है साथीहरू। यो कुरा तपाईहरूलाई सुरुमै जानकारी गराएँ। अब पम्पा एजुकेसनमा मधेस प्रदेशको अब विशेष गरी मधेस प्रदेश सहायक पाँचौं र सहायक चौथो तहको लागि अब टिचर टिमको बारेमा भन्नुपर्दा यहाँ चाहिँ मैले तपाईहरूलाई स्क्रिनमा हाम्रो टिचर टिम देखाएँ साथीहरू। टिचर टिमको बारेमा भन्नुपर्दा सामान्य ज्ञान खण्डमा म स्वयं दीपक कुमार शाह, दिनेश बजगाई सर, प्रमोद रिजाल सर र भीम राणा जिज्ञासु सर। त्यसै गरी आइक्यू र गणित खण्डको लागि रमन शाह सर हुनुहुन्छ। र दोस्रो र तेस्रो पत्रको लागि Mahesh Kohli sir, Kamal Bhusal sir, Durga Giri sir, Narayan Prasad Khanal sir हुनुहुन्छ है। र पहिलो 50 जनालाई विशेष छुटको पनि व्यवस्था रहेको छ। अहिले म एकछिनमै पाठ्यक्रमको बारेमा जानकारी गराउँछु। पाठ्यक्रम तपाईहरूले राम्ररी बुझ्नुभयो भने पाठ्यक्रमको जानकारी भनेको करिब 20% तयारी हो साथीहरू। पाठ्यक्रम मजाले बुझ्नुभयो भने त्यही अनुसार तपाईहरू रणनीति बनाएर, स्ट्र्याटेजी बनाएर तयारी गर्नुभयो भने मजाले एकैचोटिमा सफल हुन सकिन्छ है। अब यहाँ चाहिँ तपाईहरूले के बुझ्नु पर्यो त, मधेस प्रदेशको अहिले चाहिँ विशेष गरी मैले तपाईहरूलाई सहायक चौथो तहको बारेमा भने, तपाईहरू यदि खरिदारको तयारी गर्दै हुनुहुन्छ भने यहाँ चाहिँ तपाईहरूले एउटा कुरा के बुझ्नु पर्यो त साथीहरू, यदि तपाईहरू खरिदारको तयारी गर्दै हुनुहुन्छ भने मधेस प्रदेश सहायक चौथो तहको लागि एक्स्ट्रा क्लास लिनु पर्दैन। 98% करिकुलम सेम छ है। खरिदार र मधेस प्रदेश सहायक चौथो तहको 98% करिकुलम सेम छ, जसमध्ये त फर्स्ट पेपर 100% सेम छ। र फर्स्ट पेपरमा पासिङ मार्क्स 40 रहेको छ। फर्स्ट पेपरको मार्क्स चाहिँ क्यारी फरवर्ड, it means लिखित पत्रमा 100% जोडिन्छ है। बुझ्नुभयो नि? अहिले चाहिँ यता सङ्घतिर के भइसकेको छ साथीहरू, फर्स्ट पेपर प्री टेस्ट जस्तै पास मात्रै भए पुग्छ, तर मधेस प्रदेशमा अहिले पनि फर्स्ट पेपरको मार्क्स क्यारी फरवर्ड हुन्छ। यो कुरा तपाईहरूले बुझ्नुपर्ने हुन्छ। र यहाँ चाहिँ तपाईहरूले के बुझ्नु पर्यो त, खरिदार। अब धेरैजना साथीहरूलाई यही कुरामा कन्फ्युजन हुन्छ, मधेस प्रदेशको छुट्टै तयारी गर्नुपर्छ र खरिदारको छुट्टै, त्यस्तो होइन। खरिदारको तयारी गर्दै हुनुहुन्छ भने मधेस प्रदेशको तयारी पुग्छ के, सहायक चौथो तहको। र नायब सुब्बाको तयारी गर्दै हुनुहुन्छ भने मधेस प्रदेश सहायक पाँचौंको तयारी पुग्छ। यसरी बुझ्दा हुन्छ। दुई तीनवटा टपिकहरू मात्रै सेकेन्ड र थर्ड पेपरमा फरक छ, अरू बाँकी हुबहु सेम छ। त्यो कुरा बुझ्नु पर्यो। जस्तै तपाईहरू खरिदारको तयारी गर्दै हुनुहुन्छ भने, यहाँ चाहिँ तपाईहरूले के बुझ्नु पर्यो त, खरिदार र मधेस प्रदेश चौथो तह, चौथो तहको तपाईहरुले के बुझ्नु पर्यो त? 95 to 98% curriculum same छ, सेम छ है साथीहरू, सेम छ, त्यो कुरा बुझ्नु पर्यो। जसमध्ये अब फर्स्ट पेपर चाहिँ 100% सेम छ क्या। फर्स्ट पेपरको जसरी खरिदारमा पाठ्यक्रम राखिएको छ नि, हो त्यसरी नै मधेस प्रदेशमा राखिएको छ। अब यहाँ चाहिँ तपाईहरुले के बुझ्नु पर्यो त, पम्पा एजुकेसनमा कक्षाहरू कसरी भइरहेछ त? जस्तै 5:30 बजे, अहिले चाहिँ 5:30 बजे सामान्य ज्ञान, नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था चलिरहेछ। यो खरिदारको या त यसरी बुझ्दा हुन्छ मधेस प्रदेश चौथो तहको क्लासको सेड्युल तपाईहरुलाई जानकारी गराए। 5:30 टु 6:30 सम्म, 6:30 सम्म जीके हुन्छ। त्यसपछि तपाईहरुको लिखित पत्र, कार्यालय व्यवस्थापन द्वितीय पत्र खण्ड ए, यसरी बुझ्नु पर्यो। सेकेन्ड पेपरको खण्ड ए 6:30 देखि 7:30 सम्म, 7:30 सम्म, कहिलेकाहीँ 8 पनि बजेसम्म हुन्छ, हो यसरी बुझ्नु पर्यो। अनि त्यसपछि बेलुका 5 बजेदेखि 6 बजे आइक्यू हुन्छ रमन सरको। तपाईहरुको आइक्यूको ठाउँमा के लेखेको छ त? Basic office skill test boost भनेर हो। त्यसपछि सरी यहाँ चाहिँ 5 देखि 6 बजेसम्म म्याथमेटिक्स हुन्छ, गणित, र 6 देखि 7 बजेसम्म आइक्यू हुन्छ रमन शाह सरको। अनि त्यसरी फेरि 7 देखि 8 चाहिँ तपाईहरुको विज्ञान प्रविधि जनस्वास्थ्य र वातावरण दिनेश बजगाई सरको। अनि त्यसपछि लिखित पत्रको 8:30 देखि 9:30 सम्म कमल भूषाल सरको। यसरी चाहिँ एउटा क्लास, दुईवटा, तीनवटा, चारवटा, पाँचवटा, छवटा, it means तपाईहरुको 6 our regular बेसिसमा अहिले क्लासहरू चलिरहेछ है। यो कुरा बुझ्नु पर्यो। र तपाईहरु खरिदारको तयारी गर्दै हुनुहुन्छ, अब म छुट्टै मधेस प्रदेशको गर्छु भनेर त्यसरी चाहिँ माइन्डसेट नबनाउनु होला। खरिदारकै तयारीले मधेस प्रदेशको तयारीलाई पुग्छ र मात्र दुई तीनवटा टपिकहरू छ, त्यो टपिकको हामी नोट प्रोभाइड गरिदिन्छौँ र अझै भन्नुपर्दा त्यसको बारेमा कसरी लेख्ने त्यो क्लासमा सिकाइदिन्छौँ। त्यति गरिसकेपछि पुग्छ क्या साथीहरू, त्यति मात्र एक्स्ट्रा गर्नुपर्ने हुन्छ, अरू बाँकी सेम छ। र अब यहाँ चाहिँ तपाईहरुको पाठ्यक्रमको बारेमा भन्नुपर्दा जे खरिदारको पाठ्यक्रम छ नि फर्स्ट पेपरको सेम हो, एक्सक्युज मी, मधेस प्रदेश सहायक चौथो तहको पनि सेम छ, तर पासिङ मार्क्स यहाँ चाहिँ कति छ त? 40 छ, फुल मार्क्स 100 छ र 50वटा क्वेसन सोध्छ, इच क्वेसन समय 45 मिनट। जसमध्ये अब जीकेबाट तपाईहरुको जीकेबाट 60% मार्क्स सोध्छ है। यो फर्स्ट पेपर जीकेबाट 60% मार्क्स, 60% मार्क्स भनेको 60 मार्क्स जीकेबाट। त्यसरी आइक्यूबाट, आइक्यू भनेको तपाईहरुको बुस्ट छ, बेसिक अफिस स्किल टेस्ट है, हो यो आइक्यू नै हो, यसरी बुझ्दा हुन्छ। यहाँबाट 40%, 40% भनेको 20वटा क्वेसन आइक्यूबाट, इच क्वेसन 2 अङ्क भारको, 30वटा क्वेसन जीकेबाट, इच क्वेसन 2 अङ्क भारको र पासिङ मार्क्स कति छ त? 40। र फर्स्ट पेपरको मार्क्स सेकेन्ड र थर्ड पेपरमा जोडिन्छ, यो बुझ्नु पर्यो। यहाँसम्म कसैलाई केही डाउट, केही कन्फ्युजन छ भने भन्नुहोस् है। र तीनवटा पेपर हुन्छ, तीनवटा पेपर। फर्स्ट पेपर भनेको यो अब्जेक्टिभ हो, MCQ, multiple choice question, multiple choice question MCQ। चारवटा अप्सन हुन्छ, ए बी सी डी, चारवटा मध्ये कुन चाहिँ सही त्यसमा गोलो लाउनु पर्ने हुन्छ, चुज गर्नुपर्ने हुन्छ, त्यसरी बुझ्नु पर्यो साथीहरू। अनि त्यसपछि यो चाहिँ लेखन सिप, सर्ट क्वेसन, लङ क्वेसन, लेखन सिप, कार्यालय सरी कार्यज्ञान सम्बन्धी, त्यसरी कार्यालय व्यवस्थापन सम्बन्धी, यसरी चाहिँ तपाईहरुको द्वितीय र तृतीय पत्रहरू यसरी राखिएको छ। यिनीहरूको पनि पासिङ मार्क्स 40 हो, फुल मार्क्स 100 हो। तर अब तपाईहरु चाहिँ यो प्रतिस्पर्धात्मक इक्जाम भएको हुनाले पास मात्रै भएर हुँदैन, म्याक्सिमम भन्दा म्याक्सिमम मार्क्स अब्टेन गर्नुपर्ने हुन्छ। र यसमा फर्स्ट पेपरको मार्क्स पनि जोडिने भएको हुनाले फर्स्ट पेपरमा पनि बढी मेहनत गर्नुपर्ने हुन्छ, किनभने म्याक्सिमम मार्क्स उठाउने भनेकै फर्स्ट पेपरबाट हो। तपाईहरु जतिवटा करेक्ट गर्नुभयो हुबहु त्यति मार्क्स मिल्छ क्या। मार्क्स जस्तै 5वटा रङ गर्नुभयो भने 20% मार्क्स नेगेटिभ भनेको एउटाको मार्क्स जान्छ, त्यो बेग्लै कुरा हो। तर जुन सही छ 2 मार्क्सको छ भने प्रोपर 2 मिल्छ, 1.5 1.6 त्यस्तो हुँदैन, बुझ्नुभयो नि? ल ल फर्स्ट पेपरमा तपाईहरु चाहिँ यसरी गर्नु पर्यो। अब प्रतिस्पर्धामा आउनको लागि तपाईहरुको अहिलेको विज्ञापन अनुसार फर्स्ट पेपरमा एटलिस्ट 40वटा क्वेसन मिलाउनु पर्ने हुन्छ, 40वटा। योभन्दा बढी जति मिलाउनु भयो त्यो झन् बेस्ट, नभए एटलिस्ट 40 र यता चाहिँ सेकेन्ड पेपरमा 55 टु 60 मार्क्स। अब यसमा चाहिँ अब म्याथमेटिक्स भएको हुनाले 60 टु 70 मार्क्स यहाँबाट ल्याउनु पर्ने हुन्छ। यहाँबाट 55 टु 60 ल्याउनु भयो भने मजाले नाम निस्किन्छ है साथीहरू। त्यति गर्नुभयो भने नाम निस्किन्छ। ल, यो कोशी प्रदेशको होइन है, यो विशेष गरी मधेस प्रदेशको। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। अब फर्स्ट पेपरको सिलेबस हेर्नुहोस्। फर्स्ट पेपरको सिलेबस हुबहु खरिदारसँग मिल्छ साथीहरू, जसमा चाहिँ तपाईँहरूको सामान्य ज्ञानमा सौर्यमण्डल र भूगोल छ। अब सौर्यमण्डल, ग्रहहरूको बारेमा, सोलर सिस्टमको बारेमा, पृथ्वी सम्बन्धी सामान्य जानकारीको बारेमा पढ्नुपर्ने हुन्छ। अब विश्वको भूगोलमा महादेश, महासागर, ध्रुव, समय, अन्तर्राष्ट्रिय तिथि रेखा, त्यसै गरी भूकम्प, ज्वालामुखीहरूको बारेमा, पर्वत श्रृङ्खलाको बारेमा, नदी हिमनदीहरूको बारेमा पढ्नुपर्ने हुन्छ। त्यसै गरी नेपालको भूगोलमा अब भौगोलिक अवस्था, धरातलीय स्वरूप, प्राकृतिक सम्पदा, त्यसै गरी जलस्रोत, जीवजन्तु, वनस्पति, माटो, खनिज पदार्थ, पहाडहरूको बारेमा पढ्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त साथीहरू, प्याटर्नमा सोलर सिस्टमको बारेमा क्लासमा जति गराउँछौँ त्यति चाहिँ हेरेर जानुभयो भने पुग्छ। पृथ्वी सम्बन्धी सामान्य जानकारीको बारेमा जति गराउँछौँ क्लासमा त्यति हेरेर पुग्छ है। एक्स्ट्रा अब चाहिँ तपाईँहरूलाई जान्ने मन नै छ भने नोट हेर्नु पर्यो, नभए क्लासबाटै म्याक्सिमम क्वेसनहरू पर्छ, त्यति पढ्नुभयो भने पुग्छ। अब विश्वको भूगोलमा महादेश, महासागर, ल्याटिच्युड, लङ्गिच्युड, ध्रुव, समय, दूरी, यिनीहरू चाहिँ सिरियली तपाईँहरूको सिलेबस अनुसार क्लास हुन्छ, सिलेबस अनुसार टिक लाउँदै। र अझै भन्नुपर्दा अब नेपालको भूगोलमा अब चाहिँ प्याटर्न अनुसार जस्तै अब भौगोलिक अवस्थिति पहिले चाहिँ अक्षांश अवस्थिति र देशान्तर अवस्थिति, किनभने यहाँ चाहिँ भौगोलिक अवस्थाकै बारेमा सुरुमा लेखेको छ। अनि त्यसपछि भौगोलिक अवस्था जानिसकेपछि विश्वको मानचित्रमा नेपालको अवस्था, the location of Nepal on the world map भनेर जान्नुपर्ने हुन्छ। अनि त्यसपछि क्षेत्रफल, अनि जिल्ला, अनि त्यसपछि प्रदेश, स्थानीय तहलाई पनि हामी त्यसमै जोड्नेछौँ। अनि त्यसपछि चाहिँ यति गरिसकेपछि अनि धरातलीय स्वरूप हिमाल, पहाड, तराईको बारेमा, अनि त्यसपछि प्राकृतिक सम्पदाहरूको बारेमा, त्यसरी चाहिँ हामी सिस्टमेटिक तरिकाले पढ्नेछौँ। र इतिहासमा अब विश्वको इतिहासमा औद्योगिक क्रान्ति, इन्डस्ट्रियल रिभोल्युसन, फ्रान्सको राज्य क्रान्ति, फ्रेन्च रिभोल्युसन, त्यसै गरी अमेरिकी स्वतन्त्रता सङ्ग्राम, अमेरिकन वार अफ इन्डिपेन्डेन्स, रुसी अक्टोबर क्रान्ति, रुसी क्रान्ति अक्टोबर क्रान्ति एउटै कुरा हो, प्रथम र दोस्रो विश्वयुद्ध र इन्डियन वार अफ इन्डिपेन्डेन्स भनेको भारतीय स्वतन्त्रता सङ्ग्रामको घटना, कारण र परिणामहरू यति जान्नुभयो भने विश्वको इतिहास पुग्छ साथीहरू। त्यसै गरी अब नेपालको इतिहासबाट अब किराँतकाल, लिच्छवीकाल, मध्य सामाजिक, सांस्कृतिक, आर्थिक एवं राजनैतिक अवस्था, त्यसै गरी आधुनिक इतिहासमा नेपालको एकीकरणदेखि हालसम्मको सबै कुराहरू, सेम त्यसै गरी नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धतिको बारेमा भन्नुपर्दा नेपालको सामाजिक अवस्थामा परम्परा, मूल्य मान्यता, धर्म, जात जाति, भाषा र अझ भन्नुपर्दा संस्कृति, कला, साहित्य, सङ्गीतहरूबाट क्वेसन सोध्छ है। र अझ भन्नुपर्दा यहाँ चाहिँ 3.2 मा आर्थिक भन्ने टपिकबाट आर्थिक वृद्धि, जिडिपी, अझ भन्नुपर्दा पर क्यापिटा इन्कम, प्रति व्यक्ति आय, त्यसै गरी विप्रेषण, रेमिटेन्स, वैदेशिक लगानी, वैदेशिक सहयोग यति जाने पुग्छ। त्यसै गरी आर्थिक अवस्थामा अब चाहिँ कृषि भयो, उद्योग भयो, पर्यटन भयो, व्यापार भयो, शिक्षा भयो, यातायात सञ्चारहरूको बारेमा जाने पुग्छ। अब नेपालको शासन पद्धति, सङ्घ, प्रदेश र स्थानीय तहको सरकार, संविधानको बारेमा, सङ्घीय शासन प्रणाली, राजनैतिक व्यवस्थाको बारेमा जान्नुभयो भने पुग्छ। हेर्नुहोस्, तपाईँहरूको करिकुलम फिक्स छ साथीहरू, त्यो करिकुलमलाई एकदम विस्तृत तरिकाले डिटेलमै पढ्नुभयो भने मजाले पुग्छ। यता खरिदारको पनि फागुन 21 गते विज्ञापन हुन गइरहेको, फागुन 21 भने सरी फागुनको अन्तिम बुधबार, सायद 28 गते पर्छ हो, फागुनको अन्तिम बुधबार चाहिँ विज्ञापन हुन गइरहेको छ, त्यसलाई पनि काम लाग्छ क्या। त्यही भएर अहिलेदेखि नै तपाईँहरू तयारी गर्नु होला साथीहरू। यही तयारीले हेर्नुहोस् त कति बेनिफिट छ तपाईँहरूलाई। यही तयारीले खरिदारलाई पनि पुग्यो, यही तयारीले मधेस प्रदेश चौथोलाई पनि पुग्यो। 98% करिकुलम सेम छ क्या। तपाईँहरू होइन मलाई मधेस प्रदेश स्पेसल चाहियो भनेर त्यसरी चाहिँ नलाग्नुहोस्। मेरो सजेसन 3-4वटा टपिक सेपरेट छ, त्यो सेपरेट हुन्छ, त्यही हो स्पेसल, अरू बाँकी सेम हो साथीहरू। जस्तै खरिदारमा नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धति छुट्टै पढाउने र मधेस प्रदेशमा छुट्टै डाटाहरू दिने त्यस्तो हुँदैन। नेपालको इतिहास, विश्वको इतिहास खरिदारलाई छुट्टै, मधेस प्रदेशलाई छुट्टै, फर्स्ट पेपरको त 100% सेम हो क्या, फर्स्ट पेपरको 100% सेम हो, 100% सेम हो, 100% सेम हो सिलेबस फर्स्ट पेपरको। र यहाँ चाहिँ तपाईहरुले के बुझ्नु पर्यो त साथीहरू, खरिदारमा फर्स्ट पेपरको मार्क्स चाहिँ लेखनसिपमा it means अरू चरणमा जोडिँदैन, तर मधेस प्रदेशको फर्स्ट पेपरको 100% मार्क्स, जति मार्क्स ल्याउनु भयो नि 50% होइन 100% मार्क्स चाहिँ के हुन्छ त क्यारी फरवर्ड हुन्छ, it means अगाडिको चरणमा जोडिन्छ। त्यही भएर राम्ररी डिटेलमै विस्तृत तरिकाले पढ्नुभयो भने फर्स्ट पेपरमा राम्रो मार्क्स ल्याएर उता सेकेन्ड र थर्ड पेपरमा हल्का कम आए पनि म्यानेज गर्न सकिन्छ क्या। मैले भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? एकजना साथीले साउन्ड खोइ भनेर भन्नुभएको छ। के छ साथीहरू, साउन्ड क्लियर छ कि छैन? एकचोटि कमेन्ट गर्नुहोस् त। ल क्लियर छ है। र सङ्घमा हुँदैन, क्यारी फरवर्ड सङ्घमा हुँदैन है, सङ्घमा हुँदैन। यो मधेस प्रदेशमा, अरू अरू प्रदेशको छुट्टै छुट्टै नियम छ। अब लुम्बिनी प्रदेशको पनि करिब 70 देखि 80% सिलेबस चाहिँ सङ्घको पाँचौँ तहको नायब सुब्बासँग, चौथो तहको खरिदारसँग म्याच गर्छ। त्यो कुराहरू पनि बुझ्नुपर्ने हुन्छ साथीहरू। र तपाईँहरूले अझै एउटा कुरा के बुझ्नुपर्ने हुन्छ त, जस्तै कसैले यदि तपाईँहरूलाई मधेस प्रदेश स्पेसल, लुम्बिनी प्रदेश स्पेसल, कोशी प्रदेश, अब कोशी प्रदेशको स्पेसल चल्ला, बागमती प्रदेशको चल्ला, त्यो बेग्लै कुरा हो, किनभने तिनीहरूको पाठ्यक्रम हल्का फरक छ। तर अरू अरू प्रदेशको सँगसँग म्याक्सिमम म्याच हुन्छ, सँगै हुन्छ। पछि चाहिँ छुट्टै त्यो एक्स्ट्रा टपिकहरू छ नि, त्यो तपाईँहरू आफैले पनि सेल्फ स्टडी गरेर कलेक्ट गर्न सक्नुहुन्छ, नभए इन्स्टिट्युटले प्रोभाइड गरिदिन्छ है। त्यति चाहिँ बुझ्नु पर्यो। र अब खरिदारको केसमा त झन् 98% 95% मिल्छ क्या। ल, र जो जो साथीहरू खरिदारको तयारी गर्दै हुनुहुन्छ नि, उहाँहरूले अब मधेस प्रदेशको छुट्टै एडमिसन गर्नु पर्दैन, उहाँहरूलाई हामी त्यही फीमा हामी मधेस प्रदेशको पनि गराइदिन्छौँ। र कोही साथीहरू मधेस प्रदेशको एडमिसन गर्दै हुनुहुन्छ भने उहाँलाई खरिदारको एडमिसन गराउनु पर्दैन के, दुइटै एउटै कुरा हो। र अहिले चाहिँ फी चाहिँ अहिले हाम्रो अफर फी चलिरहेछ साथीहरू, जस्तै नासु खरिदार दुइटै लिनुभयो भने, नासु खरिदार, नासु प्लस खरिदार दुइटै लिनुभयो भने कम्बो प्याकेज 7K हो, 7000 हो। यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, यो 7K मा नायब सुब्बा खरिदार दुइटै होइन, म खरिदार मात्रै पढ्छु र नायब सुब्बा मात्रै पढ्छु भनेर इचको कति हो त साथीहरू, अहिले चाहिँ 5500 हो, 5500 हो। यो फीमा चाहिँ तपाईँहरूले के के सेवा सुविधाहरू पाउनुहुनेछ त, डेली 4 देखि 5 घन्टा, अहिले त खरिदारको 6 घन्टा live class, recorded video, PDF note, daily question answer practice session, र अझै भन्नुपर्दा तपाईँहरूको अलरेडी एक lot complete course recorded video र लेखनसिपको इक्जाम, त्यसको कपी चेक र त्यसको फिडब्याक पनि हुन्छ, त्यो पनि जानकारी गराए। तपाईँहरूको लेखनसिपको इक्जाम, तपाईँहरूले कति मार्क्स ल्याउनु भयो, कहाँ के के त्रुटि गर्नुभयो, त्यो सबै कुराहरू हामी सिकाउँछौँ। अब यहाँ आइक्यू खण्डतर्फ जाउँ। आइक्यू खण्डमा तपाईँहरूको यहाँ चाहिँ के छ त साथीहरू, बेसिक अफिस स्किल टेस्ट भनेको बुस्ट भनेर राखेको छ, जसमा अब भेरिफिकेसन टेस्ट छ, रुजु गर्ने, त्यसै गरी क्लासिफिकेसन छ, वर्गीकरण, एनोलोजी छ, त्यसै गरी एप्टिट्युड टेस्ट छ, त्यसै गरी फलोज the इन्स्ट्रक्सनहरूको बारेमा छ, अरू पनि कोडिङ, म्याचिङ टेस्टहरू, न्युमेरिकल रिजनिङ टेस्टहरू रहेको छ। यो तपाईँहरूलाई हाम्रो रमन सरले सहजीकरण गर्नुहुनेछ, रमन सरले यसको बारेमा तपाईँहरूलाई पढाउनुहुनेछ। र यो चाहिँ अब तपाईँहरूले के बुझ्नु पर्यो त साथीहरू, फर्स्ट पेपर सामान्य ज्ञान 60 मार्क्सको, जसमध्ये लेभल 1 18वटा क्वेसन हुन्छ। लेभल 1 भनेको ABCD, एउटा क्वेसन 4वटा अप्सन, जुन अप्सन सही छ त्यो चुज गर्नुपर्ने। लेभल 1 मा दायाँ बायाँ केही हुँदैन। जस्तै नेपालको पूर्व पश्चिम लम्बाइ कति छ, 885, 900, 843, यसरी चाहिँ 4वटा अप्सन दिएको हुन्छ, कति हो त्यो सही चुज गर्नुपर्ने हुन्छ। लेभल 2 भनेको कस्तो टाइपको क्वेसन त साथीहरू, 12वटा लेभल 2 टाइपको क्वेसन सोध्छ, जोडा मिलाऊ, ABCD यता 1 2 3 4 जोडा मिलाऊ, भनाइ अध्ययन गर्नुहोस्, सही गलत छुट्याउनुहोस्, क्रम एरेन्ज गर्नुहोस्, पूर्वदेखि पश्चिमको क्रम, ठुलोदेखि सानो क्रम, अग्लोदेखि होचो क्रम, यो सबै चाहिँ लेभल 2 हो। टेलिग्राम ग्रुप होइन, हाम्रो वाट्सएप ग्रुप छ र टेलिग्राम ग्रुप छ भने पनि हाम्रो म्यानेजमेन्ट टिमलाई कन्ट्याक्ट गर्नु होला, उहाँले तपाईँहरूलाई जोड्नुहुनेछ है।
जस्तै अब मध्य प्रदेशको तपाईहरु जोइन गर्नु भएको छ भने पाँचौं तहको जोइन गर्नु भएको छ भने नायब सुब्बासँग मिल्यो, चौथो तहको खरिदारको जोइन गर्नु भएको छ भने मध्य प्रदेश चौथो तहसँग मिल्यो। यसरी बुझ्नु पर्यो। पाँचौं तह भनेको फिफ्थ तह भनेको नायब सुब्बा सरह हो, फोर्थ लेभल भनेको खरिदार सरह हो के। जस्तै अब मध्य प्रदेशको र नासुको उस्ता उस्तै छ, चौथो तह र खरिदारको उस्ता उस्तै छ। यति मात्रै तपाईहरुले बुझ्नुपर्ने हुन्छ क्या साथीहरू। खरिदारको उस्ता उस्तै छ, खरिदारको उस्ता उस्तै छ, यति बुझ्नु पर्यो। त्यही हो कुरा, बुझ्नुभयो नि? ल अब चाहिँ सेकेन्ड पेपरमा फरक चाहिँ के छ त साथीहरू, यहाँ हेर्नुहोस्। सेकेन्ड पेपरमा फरक चाहिँ हाम्रो यहाँ चाहिँ अलरेडी तपाईहरुको यो फरक टपिकलाई हामी चाहिँ पेजमा पनि राखिसकेका छौँ। जस्तै प्रदेश नम्बर 2 भनेको मध्य प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा मन्त्रालयहरूको बारेमा, प्रदेश लेखा नियन्त्रण कार्यालय, त्यसरी मुख्य न्यायाधिवक्ताको कार्यालय, त्यसैगरी नीति तथा योजना आयोग, प्रदेश सभा तथा संसद सचिवालय, यति पढ्नुपर्ने हुन्छ छुट्टै। र अर्को अझै भन्नुपर्दा तपाईहरुको सेपरेट कुन हो त साथीहरू, प्रदेश नम्बर 2 को या त प्रदेशको निजामती सेवा ऐन, उतातिर सङ्घमा लोकसेवाको निजामती सेवा ऐन, यतातिर प्रदेश नम्बर 2 को निजामती सेवा ऐन र प्रदेश नम्बर 2 को प्रदेश लोकसेवा ऐन 2076 र प्रदेश लोकसेवा नियमावली 2078, यति पढ्नुपर्ने हुन्छ छुट्टै। र अब अझै यहाँ चाहिँ प्रदेश नम्बर 2 को आर्थिक तथा वित्तीय सँग सम्बन्धित ऐन, नियम, निर्देशिका, मापदण्ड, यति चाहिँ सेपरेट पढ्नुपर्ने हुन्छ। र एउटा चाहिँ प्रदेश नम्बर 2 को कानुनको अवस्था तथा कानुन निर्माणको प्रक्रिया, त्यति मात्रै हो के सेपरेट, त्यति मात्रै सेपरेट हो, बुझ्नुभयो नि? त्यति मात्रै सेपरेट हो। अरू बाँकी फर्स्ट पेपर त हुबहु भइहाल्यो, सेकेन्ड र थर्ड पेपरमा त्यति मात्रै सेपरेट हो, त्यो बुझ्नु पर्यो। खरिदारले टेलिकमको यसो हो साथीहरू, टेलिकमको अहिले म छुट्टै त्यसको सिलेबसको बारेमा जानकारी गराउँछु। र अझै तपाईहरुलाई मैले के भने त, अब चाहिँ तपाईहरुले यहाँ चाहिँ के बुझ्नुपर्ने हुन्छ त, पम्पा एजुकेसनको आफ्नै एप छ, त्यही एप मार्फत क्लास हुन्छ। र अब नेपाल टेलिकमको लागि धेरैजनालाई के कन्फ्युजन छ त, नेपाल टेलिकमको सिलेबस पाठ्यक्रम चेन्ज हुन्छ कि हुँदैन भन्ने कुरामा कन्फ्युजन छ। उहाँहरूलाई मैले के जानकारी गराएँ त, नेपाल टेलिकमको सहायक चौथो तहको, जस्तै अब नेपाल दूरसञ्चार कम्पनी लिमिटेड पनि भन्दा हुन्छ, सर्टकटमा एनटिसी पनि भन्दा हुन्छ हो, त्यसको चाहिँ अब चौथो तहको पाठ्यक्रम चेन्ज हुँदैन साथीहरू, पाठ्यक्रम त्यही पुरानै पाठ्यक्रम हो। र त्यसमा आवेदन दिनको लागि, चौथो तहमा आवेदन दिनको लागि सङ्गठित संस्था सहायक चौथो तहको पूर्व योग्यता परीक्षाको प्रमाणपत्र आवश्यक पर्छ। जो जोसँग त्यो प्रमाणपत्र छ उहाँहरूले मजाले नेपाल टेलिकम सहायक चौथो तहमा आवेदन दिन सक्नुहुन्छ मजाले। र अब चाहिँ तपाईँहरूको लागि सजिलो कुरा के भयो त साथीहरू, एक त कम्पिटिसन कम हुने भयो, किनभने सबैसँग सहायक चौथो तहको प्रमाणपत्र छैन, जो जोसँग छ उहाँहरू मात्रै भर्न पाउँछ। र अब जो जोसँग छ सबैले भर्छ भन्ने पनि छैन, कम्पिटिसन यत्तिकै कम भयो। र अझ भन्नुपर्दा फर्स्ट पेपरमा त्यही सामान्य ज्ञान र गणित छ। सामान्य ज्ञान र गणित, सामान्य ज्ञान भनेको अलरेडी तपाईँहरूले पूर्व योग्यता परीक्षामा पढिसक्नु भएको छ, हो कि होइन? र त्यसको मार्क्स पनि जोडिने भएको हुनाले अब त्यो पूर्व योग्यता परीक्षामा नाम निकालिसकेको साथीहरूको पक्कै पनि सामान्य ज्ञान चाहिँ राम्रै होला, उहाँहरूलाई यतातिर हेल्प हुन्छ। गणितको पनि अब उता पढिसक्नु भएको छ। एउटा चाहिँ तपाईँहरूलाई नेपाल टेलिकमको संस्थागत ज्ञान 10 मार्क्सको छ, त्यो छुट्टै तरिकाले म क्लासमा गराउँछु र त्यहाँबाट 5वटा क्वेसन सोध्छ, इच क्वेसन 2 अङ्क भारको, 4वटा त क्लासबाटै पर्छ है, त्यो पनि जानकारी गराएँ। र नेपाल टेलिकमको पनि अहिले क्लासहरू भइरहेछ र नेपाल टेलिकमको प्रथम र दोस्रो पत्र हुन्छ। दोस्रो पत्रमा संस्थागत ज्ञान र सेवा सम्बन्धी हुन्छ है। त्यो भनेको तपाईँहरूको 200 मार्क्सको जम्मा फर्स्ट पेपर र सेकेन्ड पेपर गरी 200 मार्क्सको इक्जाम हुन्छ, एकै दिन हुन्छ, तर त्यसको रिजल्ट पनि एकैचोटि प्रकाशन हुन्छ। अनि त्यसपछि इन्टरभ्यूको प्रोसेस त्यो बेग्लै हो। त्यही भएर अहिलेदेखि नेपाल टेलिकमको तयारी गर्नुभयो भने पनि नेपाल टेलिकमको पनि क्लासहरू भइरहेछ। नेपाल टेलिकमको त्यही पुरानै सिलेबस हो। पुरानै सिलेबसको बारेमा यदि तपाईँहरूलाई थाहा छैन भने हाम्रो पम्पा एजुकेसनको वेबसाइट भिजिट गर्नु होला है साथीहरू। वेबसाइट भिजिट गर्नुभयो भने यहाँबाट तपाईँहरू चाहिँ जस्तै पम्पा एजुकेसनको अहिले चाहिँ वेबसाइटमा हामीले सबै कुराहरू राखेको छौँ। जस्तै सिलेबसमा जानुभयो भने यहाँ चाहिँ स्टडी मेटेरियलमा सिलेबस, अब तपाईँलाई कसको सिलेबस चाहियो, सङ्घ संस्थान, अब सङ्घ संस्थानमा कसको चाहियो साथीहरू, नेपाल टेलिकम, नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण, हामीलाई कुनको चाहिएको छ त साथीहरू, नेपाल टेलिकम चौथो तह।
यसरी तपाईहरु क्लिक गर्नुभयो भने यहाँबाट तपाईहरु नेपाल टेलिकमको पाठ्यक्रम हेर्न सक्नुहुन्छ। हो, फर्स्ट पेपरमा तपाईहरुको त्यही छ, सामान्य ज्ञान र गणित छ। यो सबै एमसीक्यू हुन्छ, multiple choice question. Passing marks 40 भए पनि तपाईहरुले 40 होइन कि म्याक्सिमम भन्दा म्याक्सिमम ल्याउनु पर्ने हुन्छ, किनभने तपाईहरुको मार्क्स चाहिँ क्यारी फरवर्ड हुन्छ। र यो एमसीक्यू भनेको तपाईहरुले के बुझ्नु पर्यो त, चारवटा अप्सन, त्यो अप्सन मध्ये कुन अप्सन सही चुज गर्नुपर्ने हुन्छ। 50वटा क्वेसन, इच क्वेसन 2 अङ्क भएको 45 मिनटको समय हुन्छ। त्यसपछि संस्थागत ज्ञान र सेवा सम्बन्धी, यो भनेको 100 मार्क्सको, यसमा पनि 40 मार्क्स पासिङ मार्क्स रहेको छ। यो पास भइसकेपछि अनि त्यसपछि तपाईहरुको अन्तर्वार्ता हुन्छ, इन्टरभ्यू हुन्छ, त्यो बेग्लै कुरा हो साथीहरू। र यहाँ चाहिँ तपाईहरुले के बुझ्नु पर्यो त, फर्स्ट पेपर र सेकेन्ड पेपरको इक्जाम एकै दिन हुन्छ र मार्क्स पनि जोडिन्छ। त्यही भएर तपाईहरु चाहिँ फर्स्ट पेपरमा पनि जसको अब फर्स्ट पेपर राम्रो छ भने मजाले यतातिर पनि एप्लाई गर्दा हुन्छ। र राम्रो सेवा सुविधा भएको संस्थानहरूभित्र एउटा नेपाल टेलिकम पनि पर्छ है साथीहरू। र नेपाल टेलिकममा जागिर खाने धेरैको सपना हुन्छ, किनभने स्यालेरी सेवा सुविधा राम्रो छ। त्यही भएर तपाईहरुको पनि उतातिर अब इन्ट्रेस्ट मिन्स इच्छा छ भने, यदि त्यो सपना छ भने आउनुहोस्, पम्पराज एजुकेसनसँग सहकार्य गर्नुहोस्। तपाईहरुको सपना साकार गर्नको लागि हामी चाहिँ एउटा मार्गदर्शकको रूपमा काम गर्छौँ, तपाईहरुलाई हामी चाहिँ गाइड गर्छौँ। योभन्दा पनि अगाडि चाहिँ राम्रै रिजल्ट, योभन्दा अगाडि त 14 जनाको मात्र विज्ञापन खुलेको थियो, अहिले त 25 जनाको खुलेको छ। हो, त्यो पनि बुझ्नुपर्ने हुन्छ। र अझै केही डाउटहरू छ भने भन्नुहोस् है साथीहरू। ल, अब को को साथीहरू नयाँ हुनुहुन्छ एकचोटि कमेन्ट गर्नुहोस् त। को को साथीहरू नयाँ हुनुहुन्छ र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने नेपाल टेलिकम र एनटिसी फोर्थ लेभलको फीको बारेमा भन्नुपर्दा भोलि चाहिँ म एनटिसी को छुट्टै ओरिएन्टेसन गराउँछु। अहिले चाहिँ फी मैले भने 4500 रहेको छ फुल कोर्सको। त्यसै गरी अब तपाईहरुको यता मधेस प्रदेश फोर्थ लेभलको त्यसको फी चाहिँ 5500, किनभने यसमा 3वटा पत्र हुन्छ, यसमा 2वटा पत्र हुन्छ है। हो, त्यसको लागि चाहिँ यो नम्बरमा सम्पर्क गर्नु होला। र अझै केही डाउटहरू छ भने, केही इच्छाहरू छ भने भन्नुहोस् है साथीहरू। तपाईहरुको डाउट क्लियर गर्नको निमित्त म यहाँ उपस्थित भएको छु। न्यू स्टुडेन्ट हुनुहुन्छ भने मजाले हाम्रो सेवा सुविधाहरू अलरेडी सबैजनालाई सर्वविदित नै छ, तपाईहरुलाई पनि यो जानकारी नै होला। सेवा सुविधाहरू पढाइको मामिलामा हामी कम्प्रोमाइज गर्दैनौँ। हो, त्यसको लागि चाहिँ तपाईहरुको बेस्ट टिचर टिमहरूद्वारा सहजीकरण गराइन्छ। अरू केही सल्लाह सुझाव छ भने पनि भन्दा हुन्छ है साथीहरू। सर नासु जीके र आइक्यू सेकेन्ड थर्ड सबैको टाइम किन चेन्ज भयो? टाइम कुनैको पनि चेन्ज भएको छैन, कुनैको पनि टाइम चेन्ज भएको छैन। पुरानो जुन थियो हामीले त्यही भएर सेड्युल प्रायः जसो चेन्ज किन गर्दैनौँ त, कहिलेकाहीँ टिचरहरूको समय नमिलेर कहिलेकाहीँ चेन्ज गर्नुपर्ने हुन्छ, नभए प्रायः जसो हामी चेन्ज गर्दैनौँ, सकेसम्म मिलाउने प्रयास गर्छौँ। किन त म्याक्सिमम स्टुडेन्टलाई त्यही अनुसार बानी परेको हुन्छ, त्यही अनुसार टाइम म्यानेज गरेको हुन्छ, त्यही अनुसार माइन्ड मेकअप हुन्छ। हो, त्यही भएर हामीले चाहिँ टाइम चेन्ज गर्दैनौँ, यति चाहिँ याद राख्नुहोस्। अस्तिदेखि जुन भइरहेछ, अहिले चाहिँ बिहान चाहिँ एउटा चाहिँ मेरो जीके क्लास नयाँ थपिएको छ, त्यो मात्रै हो फरक। त्यो पहिले भइ नै रहेको थियो, बिचमा मेरो स्वास्थ्यमा प्रब्लम आएर मैले चाहिँ बिचमा केही दिन अफ गरेको थिएँ। अब चाहिँ फेरि सन्चो भइसकेको छु साथीहरू। अब फेरि नयाँ रफ्तार, नयाँ जोस, नयाँ एनर्जीको साथ क्लासहरू हुन्छ है। ल, मक टेस्ट किन भइरहेछैन रिटर्नको? नहुने कुरा हुन्छ त साथीहरू, किन भइरहेछैन? सधैँ भइरहेछ। सधैँ भनेको तपाईँहरूको जुन प्याटर्नमा हामीले सेड्युल अलरेडी प्रोभाइड गरेको छौँ नि, जस्तै अब अहिले मलाई चाहिँ एक्ज्याक्ट सेड्युल थाहा भएन, सायद सोमबार विद्युत प्राधिकरणको हो, बुधबार चाहिँ नायब सुब्बा या त खरिदारको हो, बिहिबार यदि बुधबार नायब सुब्बाको भइरहेछ भने बिहिबार चाहिँ खरिदारको, यदि बुधबार चाहिँ खरिदार, त्यो सेड्युल हेर्नु होला, त्यो हाम्रो सरले भन्नुहुन्छ। विकल सर, विकल सर, रिटर्नको एक्जाम भइरहेछ, रिटर्नको एक्जामको सेड्युल भनिदिनुहोस् त एकचोटि। रिटर्नको एक्जाम किन नहुने साथीहरू, त्यो तपाईँहरूलाई थाहा नभएर हो। यसरी भन्नुहोस्, रिटर्नको हप्तामा अहिले एकचोटि एक्जाम भइरहेछ, किनभने त्यसको त कपी चेक गर्नको लागि समय चाहिन्छ। फर्स्ट पेपरको डेली भइरहेछ, शनिबार फुल प्याटर्नमा भइरहेछ। पछि चाहिँ जब फर्स्ट पेपरको एक्जाम सकिन्छ नि साथीहरू, अनि त्यसपछि रिटर्नको हप्तामा दुईचोटि गराउँछौँ। यति हामी प्र्याक्टिस गराउँछौँ कि तपाईँहरूलाई क्लासमै सबै कुराहरू तयारी भइहालोस्। इक्जाममा मात्रै गएर तपाईँहरू क्वेसन एटेन्ड गरेर राम्रो मार्क्स ल्याउने वातावरण हामीले बनाउँछौँ। ल हो, बिहिबार नासुको अब त्यो दिन पाउनु भएको छैन, त्यो तपाईँको गल्ती हो नि साथीहरू। हामीले लिइरहेछौँ, यदि हामीले लिएको छैनौँ भने त्यो हाम्रो गल्ती हो। यदि हामीले लिएर तपाईँहरूले दिन पाउनु भएको छैन भने त्यो तपाईँहरूको गल्ती हो, बुझ्नुभयो नि? ल त्यही यहाँ पठाइसक्नु भएको छ। यहाँ हेर्नुहोस् है साथीहरू, हरेक सोमबार एनइए को रिटर्न हुन्छ, यो हुन्छ नै हुन्छ के, तपाईँहरू चाहिँ यति याद राख्नुहोस्। हरेक मङ्गलबार topic wise open challenge, open competition हुन्छ, 50 मार्क्स 100 मार्क्सको टपिक वाइज, जस्तै नेपालको भूगोल त्यो टपिक वाइज। हरेक बुधबार खरिदारको लिखित पत्रको topic wise model set second पेपरको हुन्छ, लिखित पत्रको टपिक वाइज भइरहेछ अहिले। त्यसरी हरेक बिहिबार नायब सुब्बाको लिखित पत्र टपिक वाइज भइरहेछ र हरेक शनिबार नायब सुब्बा, खरिदार, शिक्षक सेवा आयोग, विद्युत प्राधिकरण, नेपाल टेलिकमको फर्स्ट पेपरको भइरहेछ। ल यति इक्जाम भइरहेछ। अनि इक्जाम एनटिसी को अहिले मिति चाहिँ फिक्स भएको छैन, यो जेठ असारतिर हुने सम्भावना छ है साथीहरू। हो, फोर्थ लेभलको एसई पासले मजाले दिन मिल्छ, एसई पासले दिन मिल्छ। अब कुनै कुनै संस्थानहरूमा चाहिँ फोर्थ लेभलमा +2 पासको सर्टिफिकेट माग्छ, त्यो त्यहीँ लेखेको हुन्छ क्या विज्ञापनमा। एनटिसी प्लस खरिदारको कम्बाइन लिनुहोस् न, एनटिसी प्लस खरिदारको कम्बाइन हामी मिलाएर गरिदिन्छौँ। प्रायः जसो कम्बाइनको फी चाहिँ 7,000 हो साथीहरू, 7,000 हो। तपाईँहरू एनटिसी र खरिदार दुइटै म लिन्छु भनेर 7K मा तपाईँहरू मजाले भर्ना गर्न सक्नुहुनेछ। हामीले चाहिँ त्यो के भन्दैछ, कम्बाइनको प्रायः जसो 7,000 राखेको छ। ल एकचोटि हाम्रो अफिसको नम्बर, यो नम्बरमा सम्पर्क गर्नु होला। यो नम्बरमा अहिले सम्पर्क गरेर वाट्सएप अहिले पनि हाम्रो धमाधम एडमिसनहरू भइरहेछ र त्यही अनुसार क्लासहरू पनि भइरहेछ। अब 7 बजेदेखि 8 बजे तपाईँहरूको जीकेको क्लास हुन्छ, वातावरण पारिस्थितिक पद्धति हुन्छ, त्यो क्लास पनि लिनु होला र त्यसपछि 8 देखि 9 सेड्युल अनुसार जोइन हुनु होला। त्यति जानकारी गराए। अब फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो विकल सरले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ है। ल अरू केही छ साथीहरू जिज्ञासा? ल यो हाम्रो वाट्सएप नम्बर पनि छ है। ल मैले सोधेको थिएँ एक्जाम कसरी दिने भनेर बताउनु, त्यस्तो पनि हुन्छ त नबताउने। ल त्यो कुन नम्बरमा कल गर्नुभएको थियो र कसले बताएन हामीलाई भन्नुहोस् त। इक्जाम त्यही प्रोसेस हामीले एपमा पनि ट्युटोरियल भिडियो राखिसकेका छौँ, त्यहाँबाट पनि हुँदैन भने टेक्निकल सपोर्ट क्लास हुन्छ क्या, 5 देखि 6 बजेसम्म तपाईँहरूको टेक्निकल सपोर्ट क्लास। यसमा इक्जाम कसरी दिने, भिडियो कसरी हेर्ने, एप कसरी चलाउने, नोट कसरी हेर्ने, त्यो सबै कुराहरू हामी सिकाउँछौँ तपाईँहरूलाई। त्यो सिकाउनैको निमित्त यो 5 देखि 6, अहिले चाहिँ 4 देखि 5 भइरहेछ होला, त्यो हेर्नु होला है सेड्युलमा, किनभने 5 देखि 6 तपाईँहरूको क्लास सुरु हुन्छ, त्यही भएर 4 देखि 5 टेक्निकल सपोर्ट क्लास चाहिँ हुन्छ। त्यो टेक्निकल सपोर्ट क्लासमा हाम्रो उद्देश्य नै के हो त, तपाईँहरूलाई जसरी भए पनि एप चलाउन सिकाउने, भिडियो हेर्न सिकाउने, नोट हेर्न सिकाउने, इक्जाम दिन सिकाउने, त्यो सबै कुराहरू यसमा सिकाउँछौँ। यसकै लागि यो क्लास राखेको छ अनि नहुने कुरा हुन्छ त साथीहरू। ल तपाईँको कुरा, मेरो चाहिँ मर्निङमा क्लास स्टार्ट भइसकेको छ, अब बिस्तारै इभिनिङमा पनि हुन्छ है साथीहरू। ल आजलाई यति नै गरेँ। ल त्यहाँ हाम्रो एकजना साथीले पनि 5 to 6 technical support class, student support class हुन्छ, जोइन हुनु होला भनेर भनेको छ। ल एनटिसीको पनि हुन्छ। अब मेरो क्लास चाहिँ छिटै अब मर्निङमा स्टार्ट भइसक्यो साथीहरू, अहिले मर्निङमा लिँदै गर्नु, अब चाहिँ इभिनिङमा त्यो टपिक सकिने बित्तिकै, वातावरण पारिस्थितिक पद्धति सकिने बित्तिकै अनि फेरि मेरो स्टार्ट हुन्छ है साथीहरू। ल र अरू क्लासेसहरू कस्तो भइरहेछ एकचोटि कमेन्ट गर्नुहोस् त। मधेस प्रदेश फिफ्थको इक्जाम भनेकै त्यो यसरी बुझ्नु साथीहरू, अहिले लोकसेवाले अब फिक्स गरेको छैन, यदि फिक्स गरेको छ भने त्यहाँ हेर्नु होला, त्यो वेबसाइटमा गएर हेर्नु होला। र पम्पा एजुकेसनमा मधेस प्रदेश पाँचौँ तह भनेको नायब सुब्बाको इक्जाम यसरी बुझ्नुहोस् साथीहरू। ल ल भइरहेछ त अनि जीकेहरू सबै राम्रो भइरहेछ। ल ल साथीहरू, अब चाहिँ फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। ल हाम्रोमा सबै टिचरहरू A1 हो क्या साथीहरू, आफ्नो आफ्नो फिल्डमा स्पेसल विषय विज्ञ, यसरी बुझ्दा हुन्छ है। ल सर हजुर मिल्छ भेट्न, काठमाडौँ आउनु न, काठमाडौँमा पम्पा एजुकेसनको अफिस आउनु, म त्यही भेट्छु है। विकल्प ल साथीहरू आजलाई यति गर्दै अब चाहिँ फर्दर एडमिसन रिलेटेड कुराहरू पनि एप रिलेटेड टेक्निकल सबै कुराहरू हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। आजलाई यति गर्दै आज क्लासबाट बिदा लिएँ। हस् त, धन्यवाद, good night, thank you everyone, thank you so much.
ल सरलाई धेरै धेरै धन्यवाद। सरले सबै कुरा भनिसक्नु भएको छ। तपाईँहरू के को तयारी गर्दै हुनुहुन्छ ल फटाफट लेख्नुहोस् त। यदि तपाईँहरूले अब तयारी गर्दै हुनुहुन्छ भने एउटा मेन एउटामा फोकस गरेर केमा के केमा हुनुहुन्छ ल भन्नुहोस् त। ल एकजना नायब सुब्बा भन्नुभएको छ, नायब सुब्बा खरिदारको साथीहरू पनि हुनुहुन्छ, ल welcome छ। मधेस प्रदेशको साथीहरू पनि हुनुहुन्छ, welcome छ। अब प्री क्वालिफाइङै दिनुभएको छैन, ल ठिक छ, प्री क्वालिफाइङ। ल भन्नुहोस्, एनइएको साथीहरू पनि हुनुहुन्छ, ल ठिक छ। लेखाको नोट कसरी हेर्ने, ठिक छ। कोशी प्रदेशको पनि हुनुहुन्छ, ठिक छ। अरू साथीहरू खै? ल खरिदारको धेरैजना हुनुहुन्छ, अलमोस्ट धेरैजना खरिदारको हुनुहुन्छ, अल पनि हुनुहुन्छ। ल अरू अरू ल साथीहरूलाई कमेन्ट गर्नुहोस् त, खै खै सबैजनाले कमेन्ट गर्नुहोस् त, म तपाईँहरूलाई एकदम क्लियरली भनिदिन्छु। अझै तपाईँहरू बोल्नु पर्यो है। सुदूरपश्चिम पनि हुनुहुन्छ, ल ठिक छ। ल हाम्रो सरले पनि भनिसक्नु भएको छ, यदि तपाईँहरूलाई चौथो तह र पाँचौँ तहको लागि तयारी गर्दै हुनुहुन्छ भने पम्पाज एजुकेसनमा डेडिकेटेड हामीले तपाईँहरूलाई फुल फेजमा चाहिँ चौथो र पाँचौँ तहको लागि तयारी गर्दैछौँ। र यदि तपाईँहरूले खरिदार, एनइए, त्यसै गरी जुनसुकै पनि प्रदेशको चौथो तह पाँचौँ तह तयारी गर्दै हुनुहुन्छ भने लुम्बिनी प्रदेश ठिक छ। ल सबैजना साथीहरूले चाहिँ के बुझ्नु भने खरिदारको सिलेबस चाहिँ कण्ठै पार्नु होला है। मेरो पर्सनल सजेसन, खरिदारको सिलेबस कण्ठै पार्नुहोस्, त्यसले चाहिँ तपाईँहरूलाई सबै फोर्थ लेभलको लागि काम गर्छ, फोर्थ लेभलको लागि काम गर्छ। अर्को भनेको चाहिँ तपाईँहरूको चाहिँ नायब सुब्बा है, नायब सुब्बाको लागि चाहिँ के हुन्छ साथीहरू, फिफ्थ लेभलको चाहिँ तपाईँहरूले सिलेबस चाहिँ कण्ठे पार्नु होला। यो तपाईँहरूले एकचोटि बुझ्नुभयो भने तपाईँहरूले अल प्रदेशको चौथो र पाँचौँ तहको तपाईँहरूले सबै सिलेबसहरू थाहा पाउनुहुन्छ है, एउटा बेस बन्छ। र पम्पाज एजुकेसनमा अहिले खरिदारको डेडिकेटेड क्लासहरू भइरहेको छ, नायब सुब्बाको डेडिकेटेड क्लास भइरहेको छ। अब धेरैले रिटर्न एक्जामको बारेमा सोध्नुभयो, पम्पाज एजुकेसन मात्र एउटा यस्तो इन्स्टिट्युट हो जसले चाहिँ तपाईँहरूलाई अनलाइन मिडियमबाट चाहिँ तपाईँहरूलाई रिटर्नको एक्जाम लिन्छ, त्यसको अनलाइनबाट नै कपी चेक गराउँछ, त्यसपछि अनलाइनबाट नै तपाईँहरूलाई त्यो कपी चेक गरेको प्रोभाइड गर्छ। भनेको घरै बसेर तपाईँहरूले रिटर्नको एक्जाम दिएर आफ्नो मूल्याङ्कन आफै गर्न सक्नुहुन्छ। र पम्पाजमा अहिले चाहिँ 50% स्टुडेन्ट चाहिँ फ्रेसर्स हुनुहुन्छ, जो चाहिँ for the first time लोकसेवाको तयारी गर्दै हुनुहुन्छ, उहाँहरूले जीके र आइक्यूमा फोकस गर्दै हुनुहुन्छ। र 50% स्टुडेन्ट यस्तो हुनुहुन्छ जसले चाहिँ फर्स्ट पेपरमा फुल कन्फिडेन्स हुनुहुन्छ, फर्स्ट पेपरमा फुल कन्फिडेन्स हुनुहुन्छ, तर रिटर्नको लागि चाहिँ तपाईँहरूले मेहनत गरिरहनु भएको छ, तयारी गर्दै हुनुहुन्छ। उहाँहरूको लागि पनि भनेर हामीले रिटर्नको एक्जाम लिइरहेका छौँ। फिडब्याक पनि आज मात्र पनि फिडब्याक भएको थियो होइन। त्यसपछि तपाईँहरूले रिटर्नको लागि तपाईँहरू मेन कम्पिटेटिभ एक्जाम भनेको रिटर्नको लागि हो। हेर्नुहोस् है, तपाईँहरूले जतिसुकै जे भने पनि फर्स्ट पेपर भनेको तपाईँहरूले पास चाहिँ गर्नु पर्यो, एनी how pass हुनु पर्यो, जस्ट पास भए पुग्छ। बट तयारी गर्ने भनेको रिटर्नको लागि चाहिँ तपाईँहरूले मेन फोकस गर्ने भनेको रिटर्नको लागि हो। त्यही भएर रिटर्नको लागि चाहिँ तपाईँहरू 100मा 100% दिनुपर्छ है। त्यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। र खरिदारको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूले कोशी भयो, लुम्बिनी भयो, मधेस प्रदेशको त तपाईँहरूको मैले अहिले भर्खरै ट्याली गरेको थिएँ, 95% सेम कोर्स हो। मधेस प्रदेशको चौथो तहको सिलेबस बनाउने मान्छेले के गरेको रहेछ भने अगाडिपट्टि खरिदारको सिलेबस राखेको छ अनि 5-6वटा टपिकहरू तलपट्टि थपिदिएको मात्र छ के, अरू सबै पर्सेन्ट सबै कुरा सेम छ है। त्यही भएर मधेस प्रदेशको जुन आज खोलेको छ 121 जनाको भ्याकेन्सी रहेको छ, त्यो भ्याकेन्सीको लागि टार्गेट गरेर पम्पाज एजुकेसनले अहिले के के क्लास गराइरहेको छ भनेर हामीले सेड्युल पनि राखेका छौँ, त्यो पनि हेर्न सक्नुहुन्छ है। म तपाईँहरूलाई सेड्युल नै प्रोभाइड गरिदिन्छु। हाम्रो आजको एकदम क्लियर एन्ड कट कुराको सिलेबस तपाईँहरूलाई म देखाइदिन्छु। आजको सिलेबस देखाउनु पर्ने हुँदा तपाईँहरूलाई हेर्नुहोस् त, बिहानको 5:30 बजेदेखि जिकेको क्लास हुन्छ, बिहानको 6:30 बजेदेखि रिटर्नको अहिले कार्यालय व्यवस्थापन भइरहेको छ, 5 बजेदेखि बेलुकाको 5 बजे गणित भइरहेको छ, जुन सेकेन्ड पेपरमा 30 मार्क्सको तपाईँहरूलाई सोध्छ। त्यसै गरी आइक्यूको रहेको छ 6 बजेदेखि, जहाँ तपाईँहरूलाई अहिले नन भर्बल रिजनिङ पढाउँदै हुनुहुन्छ। त्यसै गरी सामान्य ज्ञान अहिले दिनेश सरले पनि पढाउँदै हुनुहुन्छ। त्यसै गरी रिटर्नको 8:30 बजेदेखि लेखाको खण्ड भनेको सार्वजनिक खरिद तथा जिन्सी व्यवस्थापन सेक्सन बीको तपाईँहरूलाई गराइरहनु भएको छ हाम्रो कमल भूषाल सरले। यसरी तपाईँहरूलाई दिनको 6 घन्टाको क्लास हुन्छ खरिदारको लागि। र नायब सुब्बाको पनि सेम यही हो, तर यो महेश सरको चाहिँ यो 6:30 बजेको सट्टा 5 बजे हुन्छ बेलुका, र बेलुका 8:30 बजे कमल सरको सट्टामा ऐन भइरहेको छ। र यसरी चाहिँ तपाईँहरूले चौथो र पाँचौँ तहको मजाले तयारी गर्न सक्नुहुन्छ। र अहिले चाहिँ मधेस प्रदेशको विज्ञापन खोलेको भएर भ्याकेन्सी अफर तपाईँहरूलाई ल्याएका छौँ। भ्याकेन्सी अफर चाहिँ फर्स्ट 50 स्टुडेन्टलाई हामीले स्पेसल डिस्काउन्ट दिइरहेका छौँ। आज भर्खरै तपाईँहरूले एडमिसन गर्नुभयो भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, तपाईँहरूलाई स्पेसल डिस्काउन्ट रहेको छ साथीहरू। त्यो डिस्काउन्ट पाउन मन छ भने यो नम्बरको वाट्सएपमा भर्खरै म्यासेज गर्नुहोला, फोन गर्नुहोला, अनि हामी तपाईँहरूलाई जानकारी गराउँछौँ। एनटिसीको कहिले हुन्छ एक्जाम भन्नुभयो। अब एक्जामको लागि तपाईँहरूले टेन्सन नलिनु। एक्जाम हुने भनेको तपाईँहरूको खरिदार, नायब सुब्बा, एनइएको भने चैत्रको 15 पछि असार अथवा भाद्रसम्म सबै क्लास एक्जामहरू तपाईँहरूको कम्प्लिट हुन्छ। ल हेर्नुहोस् है, अब खरिदारको हामीले अनुमान गर्नुपर्दा चैत र वैशाखमा हुन्छ फर्स्ट पेपर। त्यसै गरी खरिदारको रिटर्न पेपर चाहिँ तपाईँहरूको जेठदेखि असारमा भइहाल्छ, सकिहाल्छ है। नासुको पनि सेम त्यही हो। अब किनभने नासु र खरिदारको 2 महिनाको डिफ्रेन्समा हुन्थ्यो पोहोरको साल भने, अहिले चुनाव तथा विविध कारणवश यो चाहिँ यही टाइममा हुन्छ। तर नासुको चाहिँ असारसम्म चाहिँ सबै फर्स्ट र रिटर्न दुइटै सकिन्छ नासु र खरिदारको। एनइएको हकमा लास्ट इयर चाहिँ जेठको 15 गते भएको थियो, अहिले धेरै टाढा गए, असार 15सम्म जाला है। एनइएको लागि तपाईँहरूलाई भन्दैको छु। नेपाल टेलिकमको सबै एक्जामहरू काठमाडौँमा हुन्छ, सबै एक्जामहरू काठमाडौँमा हुन्छ, त्यो कुरा क्लियर हुनुहोला। यसको एक्जाम चाहिँ तपाईँहरूको भाद्र भदौ असोजसम्म जान सक्छ। पहिलाको वर्ष चाहिँ भदौमा भएको थियो, त्यही अनुसार मैले तपाईँहरूलाई भनिरहेको छु। र एनइएको चाहिँ फेरि not in Kathmandu, काठमाडौँमा हुँदै हुँदैन, त्यो तपाईँहरूको डिफ्रेन्स है, यो चाहिँ तपाईँहरूले बुझ्नुहोला। अब तपाईँहरू कन्फ्युज नहुनु होला है साथीहरू। र पम्पाज एजुकेसनले रेगुलर रूपमा क्लासेसहरू दिइरहेको छ। हाम्रो आफ्नै पम्पाज एजुकेसनको एप रहेको छ, एपमा तपाईँहरूले रेकर्डेड भिडियोहरू सबै हेर्न पाउनुहुन्छ, पिडिएफ फाइलहरू पाउनुहुन्छ, रेकर्डेड भिडियो सबै कुराहरू तपाईँहरूले पाउनुहुन्छ है। र एभ्री विक चाहिँ एक न एकचोटि रिटर्नको एक्जाम भएकै हुन्छ। म तपाईँहरूलाई स्क्रिनमा देखाइदिइरहेको छु। स्क्रिनमा तपाईँहरूलाई मैले देखाउनु पर्दा ल तपाईँहरूलाई सोमबार चाहिँ विद्युत प्राधिकरणको एक्जाम हुने देखिएको छ, मङ्गलबार ओपन च्यालेन्ज एक्जाम छ, बुधबार खरिदारको एक्जाम छ, बिहिबार नायब सुब्बाको एक्जाम छ, शनिबार सबैको मोडल एक्जाम हुन्छ, जुन फर्स्ट पेपर अब्जेक्टिभ फर्मेटमा भएको सबै एक्जामहरू चाहिँ तपाईँहरूको शनिबार हुने जानकारी गराउँछु। यसरी तपाईँहरूलाई हामीले एकदमै क्लियर रूपमा भनिसकेका छौँ र एभ्री डे तपाईँहरूसँग हामी जवाबदेही हुन्छौँ। त्यो भनेको 5 देखि 6 बजेसम्म स्टुडेन्ट सपोर्ट क्लासमा हुन्छौँ। खरिदारको एक्जाम कहिले हुन्छ गण्डकीको भन्नुभएको छ। गण्डकी यस्तो हुन्छ कि तपाईँहरूले इयरली क्यालेन्डर हेर्नुहोस् के, जुन प्रदेशको तपाईँहरूले तयारी गर्दै हुनुहुन्छ त्यही प्रदेशको इयरली क्यालेन्डरमा फर्स्ट पेपरको एक्जाम कहिले हुन्छ, सेकेन्ड भनेको रिटर्नको एक्जाम कहिले हुन्छ भनेर तपाईँहरूको एकदम क्लियरली लेखिदिएको हुन्छ। लोकसेवा आयोगले चाहिँ 99% चाहिँ यो के भन्छ, 99% चाहिँ यो वार्षिक कार्यतालिकामा आधारित भएर विज्ञापन गरेको, एक्जाम गरेको पाइएको छ है। त्यही भएर त्यो कुरा जानकारी लिनुहोला। वार्षिक कार्यतालिका एकचोटि अध्ययन गर्नुभयो भने थाहा हुन्छ। एनटिसीको भाद्रमा हुन्छ हो एक्जाम भन्नुभएको छ, हो अघिल्लो वर्ष पनि भदौमा भएको थियो, अहिले पनि साउन भदौमा हुने कुरा हुन्छ है। पहिलाको हेरेर अब यो संस्थानहरूको चाहिँ एक्ज्याक्ट भन्न मिल्दैन कि, किनभने संस्थानहरूको एकदमै फ्लक्चुएसन हुने देखिएको छ। ल त्यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। अब एडमिसन गरिसक्नु भएको साथीहरूले चाहिँ लेख्नुहोस् त, पम्पाज भनेर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने न्यू लेख्नुहोस् त। कतिजना साथीहरू नयाँ जोडिनु भएको छ पम्पाजमा, लेख्नुहोस् त साथीहरू। आज हाम्रो मध्य प्रदेश स्पेसल एक्जाम भएको थियो। सर मैले रिटर्नको क्लास जोइन गरेको, अलिकति बुझाइदिनु पर्यो भन्नुभएको छ। यदि तपाईँहरूले सेड्युलको बारेमा बुझ्नु भएन भने भर्खरै यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् त। फेसबुक लाइभमा एकजना साथीले भनिरहनु भएको छ जिगज्याग किन हुने, तपाईँहरूलाई यति मजाले सरको फोटोसहित, टाइमसहित, टपिकसहित लेखिदिएको छौँ। यो आजको दिनको क्लास सेड्युल हो, आजको सेड्युल हेर्नुहोस्। आज चाहिँ तपाईँहरूको म्याथ र आइक्यू भएन, आइतबारबाट हुन्छ। त्यो बाहेक तपाईँहरूले लेखेर राख्नुहोस्, भित्तामै टाँसेर राख्नुहोस्, यही हो सेड्युल है। यहाँ एन्जेलजीले सोधिरहनु भएको छ, प्लिज एकचोटि यो एकचोटि हेर्नु होला, यो अनुसार भएन भने हामीलाई भन्नु होला है। यो अनुसार भइरहेको छ मजाले। आज 5:30 बजे बिहान क्लास भयो, महेश कोली सरको 6:30 बजे क्लास भयो। अब हाम्रो रमन सरको आज र भोलि विशेष काम परेर सरको आज र भोलि बिदामा हुनुहुन्छ, भोलि आइतबारबाट हुन्छ। 7 बजेबाट हाम्रो दिनेश सरको क्लास हुँदैछ, कमल सरको 8:30 बजेदेखि हुन्छ। ल चैत कि वैशाख हो भन्नुहोस्, त्यो एक्ज्याक्ट भन्न सकिँदैन क्या साथीहरू। खास खरदारको सरी नायब सुब्बाको एक्जाम हुनुपर्ने फागुनमा हो साथीहरू, लेखेर राख्नुपर्ने हो, फागुनमै हुने हो कन्फर्म, किनभने पोहोर साल वार्षिक कार्यतालिकामा नि फागुन छ अनि रिटर्नको वैशाखमा छ। तर यो चुनावको कारणले चाहिँ यो एक्जाम चाहिँ सर छ, पक्कै पनि सर छ, किनभने सबै कर्मचारीहरू, सबै यो सरकारी निकायहरू चुनावमा व्यस्त हुने भएको कारणले यो फागुनमा नभइकन चैतको 15 गतेपछि चुनाव हुने, चुनाव भएको एक महिनापछि बल्ल एक्जाम गर्ने चाहिँ वातावरण मिल्ने भएकोले मैले त्यो भनिरहेको हो साथीहरू, त्यो कुरा पनि बुझ्नुहोला है। ल अब एक्जाम कहिले हुन्छ, फर्म कहिले खुल्छ भन्दा पनि तयारी तपाईँको 100मा 100% पुग्यो कि पुगेन त्यो भन्नुहोस् त। ल आफैले आफैलाई रेटिङ दिनुहोस् त, सेल्फ रेटिङ दिनुहोस् त। ल 100मा तपाईँले कति मार्क्स दिनुहुन्छ आफैले आफैलाई लेख्नुहोस् त। ल कतिजना साथीहरू कति कन्फिडेन्स हुनुहुँदो रहेछ म अहिले नै हेर्छु। ल एकजना रेडमीले 100मा 100 भन्नुभएको छ। ल तपाईँ 100मा 100 फुल कन्फिडेन्स हुनुहुन्छ, तपाईँको तयारी पुगे जस्तो छ। 60% भन्नुभएको छ, 70% भन्नुभएको छ। ल आफैले आफैलाई रेटिङ दिनुहोस् त। अझै 70जना हुनुहुन्छ, 10 भन्नुभएको छ, कसैले 0 भन्नुभएको छ। हो 0मा हुनुहुन्छ भने जिके आइक्यू मजाले तयारी गर्नुहोस्। डेली एक्जाम हुन्छ। नयाँ हुनुभएको साथीहरूलाई पनि मैले फेरि इन्फर्म गरेँ, हाम्रोमा अहिले डेली एक्जाम भइरहेको छ जिके आइक्यूको, जुन 4 बजेदेखि हुन्छ। तपाईँहरू एपबाट जोडिनु भयो भने हरेक दिन एक्जाम हुन्छ। एनटिसीको संस्थान पनि हाम्रो शिव बस्याल सर हुनुहुन्छ, जो अहिले एनटिसीमै कार्यरत हुनुहुन्छ सातौँ तहमा। त्यसै गरी महेश कोली सरले पनि तपाईँहरूलाई सहजीकरण गराउनुहुन्छ। ढुक्क हुनुहोला, नेपाल टेलिकमको संस्थानको ढुक्क हुनुहोस्, महेश कोली सरले तपाईँहरूलाई धेरै फोकस गर्नुहुन्छ। यदि आवश्यकता पऱ्यो भने हाम्रो शिव बस्याल सर हुनुहुन्छ, जसले नेपाल टेलिकमको टन्नै बुकहरू पनि लेखिसक्नु भएको छ, उहाँलाई पनि बोलाउँछौँ। बट हाम्रो महेश कोली सरले तपाईँहरूलाई इनफ क्लास दिन सक्नुहुन्छ है, दिनुहुन्छ, ढुक्क हुनुहोला। खै कसैले 0 लेखिरहनु भएको छ, अरू साथीहरूले रेटिङै नदिने हो कि माइनसमा हुनुहुन्छ? मेरो जिकेमा सधैँ 80 प्लस आउँछ, रिटर्नमा 60 प्लस आउँछ, सो that भनेको भन्नुभएको छ। ल 60 प्लस आउँछ भनेपछि धेरै राम्रो हो। तपाईँ राम्रोसँग तयारी गर्नुहोस्, अझै तयारी गर्नुहोस्, अझै पोख्त हुनुहोस्, पक्कै पनि नाम निस्किन्छ। ल 20 भन्नुभएको छ। ल 0बाट जोइन गर्नुभएको साथीहरूलाई एकदमै welcome छ, हार्टली welcome छ है, पम्पाजमा welcome छ। हामीले तपाईँहरूलाई अहिले किन चौथो र पाँचौँ तहको मात्र डेडिकेटेड गरेको भने हाम्रोमा फ्रेसर्सहरू धेरै हुनुहुन्छ। हामीले जसले अहिलेसम्म लोकसेवाको तयारी नै गर्नु भएको छैन उहाँहरूलाई नै टार्गेट गरेर क्लासेसहरू दिने हो के। ल साथीहरू, हो 0% भए नो वरिज है, तर अबको 2 महिनापछि 0% हुनु भएन है। आफ्टर 2 मन्थ आफैले आफैलाई मूल्याङ्कन गर्नु होला। अबको 2 महिनापछि तपाईँले 0बाट एटलिस्ट 40मा जानु पर्यो, 45मा जानु पर्यो है। 40 0बाट how to get 0 to 45% self rating होइन, त्यो चाहिँ गर्नु होला है। ल त्यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। र नयाँ हुनुहुन्छ भने जिकेको क्लास हाम्रो डेली दुईटा क्लासेसहरू भइरहेको छ डेली, आइक्यूको क्लास चाहिँ एउटा भइरहेको छ है। ल एनइएको छुट्टै हुन्छ साथीहरू। आज हाम्रो महेश कोहली सरको भर्खरै सकियो त, 6 to 7 PM को तपाईँहरूको छुट्टै एनइएको मिटर रिडरको भइरहेको छ। त्यसपछि 8 to 9 PM चाहिँ हाम्रो दुर्गा सरको भइरहेको छ एकाउन्ट है। ल त्यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। र खरिदारको साथीहरू हुनुहुन्छ भने प्रि क्वालिफाइङ चाहिँदैन कि, खरिदार भनेको संस्थानको लागि, ए सरी प्रि क्वालिफाइङ भनेको संस्थानको लागि मात्र हो, संस्थानको लागि मात्र हो है। ल नेपाल टेलिकमको चाहिँ तपाईँहरू प्रि क्वालिफाइङ कम्पलसरी चाहिन्छ फेरि है। ल त्यति कुरा जानकारी गराउँदै अहिले चाहिँ म बिदा हुन्छु। तपाईँहरू यदि आजै क्लास लिन मन छ, रेगुलर रूपमा जोडिन मन छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। नबुझेको कुरा हामी एकदम क्लियर पारिदिन्छौँ। नयाँ हुनुहुन्छ भने पनि welcome छ सबैजनालाई होइन। अरू केही जानकारी लिन मन छ भने यो नम्बरमा स्क्रिनसट गरिहाल्नु होला भर्खरै, अनि त्यही अनुसार हामी तपाईँहरूलाई सहजीकरण गराउँछौँ है त। ल सबैजनालाई धन्यवाद। अब हामी 7 बजेको सेसनतिर जान्छौँ। आजको 7 बजेको क्लास लिन मन छ भने पनि यो नम्बरमा एकचोटि कन्ट्याक्ट गर्नुहोला सबैजनाले है त। ल सबैजनालाई धन्यवाद।